चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRE विरुद्ध अमेरिकाले एसिया प्रशान्त क्षेत्रमा आफ्नो प्रभाव घटाउन इन्डो प्यासिफिक स्ट्राटेजी तय गरेको भन्ने कोणबाट पनि विश्लेषण भइरहेको छ। अमेरिकी रणनीति अनुसार नेपाललाई चीनसँग टाढा राख्न र आफू अनुकूल बनाउन फ्याँकेको पछिल्लो कार्ड हो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता अन्तर्गतको करिब 56 अर्ब रुपैयाँ सहयोगका लागि शर्त राख्नु। अमेरिकी विदेश मन्त्रालयले सहयोगका लागि राखेका दुई प्रस्ताव हुन्। राष्ट्रसङ्घीय सुरक्षा परिषदले उत्तर कोरिया विरुद्ध लगाएको नाकाबन्दीलाई नेपालले समर्थन गर्नुपर्ने र तिब्बती शरणार्थीलाई पक्राउ गरी चीन फर्काउन नहुने। अमेरिकाको यो सशर्त प्रस्तावले कूटनीतिक जगतमा तरङ्ग ल्याएको छ। तुलनात्मक रूपमा उत्तर कोरिया विरुद्ध लगाएको नाकाबन्दीलाई नेपालले समर्थन गर्नुपर्ने भन्दा तिब्बती शरणार्थीलाई पक्राउ गरी चीन फर्काउन नहुने भन्ने शर्तले बढी चर्चा पाएको छ। नेपाल चीन छिमेकी देश हुनुको नाताले पनि यो प्रस्तावले सबैलाई झस्काएको छ।
तपाईहरुसँग सधैँ कुरा गर्दाखेरि बारम्बार मैले एक किसिमको अलिकता एम्फेसिस गरेको कुरा के हो भने कुनै पनि राष्ट्रले नेपाललाई सहयोग गर्ने भनेको नेपाल र नेपालीको माया गरेर सहयोग गर्ने होइन, उनीहरूको आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ त्यसमा चाहिँ नि निश्चित रूपमा समावेश छ।
भेनेजुएला प्रकरणमा नेपालले अमेरिकी मान्यता विरुद्ध अभिव्यक्ति दिएपछि चिसिएको सम्बन्धमा अमेरिकाको पछिल्लो प्रस्तावले स्वाभाविक बहस सुरु भएको छ। नेपाललाई घुर्क्याउनकै लागि आसन्न लगानी सम्मेलनमा समेत अमेरिकी प्रतिनिधि नआउने निश्चित प्राय छ।
हामी चाहिँ अहिले संसारको ध्यान आकृष्ट भएको ठाउँ भएको छ। अब त्यसलाई चाहिँ नि कसरी व्यवस्थापन गर्ने भन्ने हाम्रो कूटनीतिक क्षमताको परीक्षा यही हो। तर अब कूटनीतिक क्षमताको परीक्षा त टाइम टाइममा हामीले देखिरहेछौँ।
एसिया प्रशान्त क्षेत्रमा आफ्नो सामरिक एवं व्यापारिक उपस्थितिसँगै प्रभाव बढाउन अमेरिकाले नेपाललाई प्रयोग गर्न हर प्रयास गर्नेछ, जसका लागि कहिले नेपाललाई फकाउने त कहिले घुर्क्याउने गरिरहेको छ। यसको अर्को उदाहरण हो केही दिन अघि अमेरिकी विदेश मन्त्रालयले मानव अधिकार सम्बन्धी सार्वजनिक गरेको प्रतिवेदन, जहाँ नेपालमा मानव अधिकारको स्थिति नाजुक भएको उल्लेख छ। प्रतिवेदनले नेपालमा संविधान सभाबाट संविधान जारी भए यता नागरिकको अधिकार कुण्ठित भएको निष्कर्ष निकालेको छ। नियोजित रूपमा सार्वजनिक उक्त प्रतिवेदनले नेपालको आन्तरिकदेखि कूटनीतिक मामलामा दूरगामी प्रभाव पार्ने निश्चित छ।